दर्शकवृन्द नमस्कार। केन्द्रबिन्दु अनलाइन टिभीको विशेष प्रस्तुतिमा स्वागत छ। म छु रामजी बलामी। पछिल्लो समय नेपालमा कोरोना भाइरसको संक्रमण बढ्दो छ। सरकारले पनि कडाइका साथ स्वास्थ्य सुरक्षाका नयाँ नयाँ नियमहरू लागू गर्न थालेका छन्। करिब 4 महिना लामो लकडाउन झेलेका सर्वसाधारण फेरि पनि लकडाउन हुने हो कि भन्ने चिन्तामा छन्। यसै सेरोफेरोमा रहेर आज मैले एउटा रिपोर्ट लिएर आएको छु। कोरोना भाइरसको संक्रमण रोकथाम तथा नियन्त्रणका लागि गत वर्षको चैत 11 गतेदेखि लागू भएको लकडाउन गत साउन 7 गते अन्त्य भयो। झन्डै 4 महिना लामो लकडाउनले अर्थतन्त्रमै धक्का लागेपछि अस्तव्यस्त अर्थतन्त्रलाई लयमा ल्याउन र भविष्यमा आउन सक्ने भोकमरीको समस्यालाई मध्यनजर गर्दै सरकारले लकडाउन अन्त्य भएको घोषणा गरेको थियो। कोरोनाको संक्रमण नियन्त्रण भएर होइन, दैनिक जीवनयापन सहज बनाउन लकडाउनको अन्त्य गरिएको थियो। सर्वसाधारणले पाएको शास्ति, व्यवसायीको प्रदर्शन, अर्थतन्त्रमा लागेको धक्का लगायतका कारण सरकारले बाध्य भएर लकडाउन अन्त्य गरेको थियो। लकडाउन अन्त्य भएको घोषणा गर्दा गर्दै सरकारका प्रवक्ता तथा अर्थमन्त्री डाक्टर युवराज खतिवडाले कोरोना अन्त्य भएको नभई लकडाउन मात्रै अन्त्य भएको बताएका थिए। सँगसँगै उनले अब थप सतर्कता अपनाउन पनि आग्रह गरेका थिए। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले पनि हरेक दिनको प्रेस ब्रिफिङमा स्वास्थ्य सतर्कता अपनाउन आग्रह गर्दै आएका छन्। तर लामो समयको लकडाउनबाट आजित सर्वसाधारणले सरकारको यो आग्रहलाई खासै ध्यान दिएको देखिएन। परिणामस्वरूप अहिले कोरोना संक्रमितको संख्या दिनहुँ बढ्दो छ। यो सामग्री तयार पार्दासम्म मुलुकभर कोरोना संक्रमितको संख्या 24,957 जना पुगेको छ। कोरोनाले ज्यान गुमाउनेको संख्या 95 जना पुगेको छ भने निको हुनेको संख्या 16,837 जना पुगेको छ। पछिल्लो समय काठमाडौँ उपत्यकासहित देशका विभिन्न प्रमुख सहरहरू रेड जोनमा परेका छन्। काठमाडौँ उपत्यकामा मात्रै कोरोना संक्रमितको संख्या 1578 जना पुगेको छ, जसमा काठमाडौँमा 1278 जना, भक्तपुरमा 109 जना र ललितपुरमा 191 जना संक्रमित फेला परेका छन्। बागमती प्रदेशमा सबैभन्दा बढी संक्रमित काठमाडौँमा देखिएका छन्। काठमाडौँ उपत्यकामा बढी जनघनत्व भएकाले कोरोनाको जोखिम पनि बढ्दो छ। पछिल्लो 2 साताको कोरोना संक्रमितको तथ्याङ्क विश्लेषण गर्दा पनि कोरोना जोखिम बढ्दो क्रममा रहेको प्रष्ट हुन्छ। कोरोनाको जोखिम बढेसँगै काठमाडौँ उपत्यकामा एक खालको अघोषित लकडाउन सुरु भएको छ। काठमाडौँको न्यु रोड, महाबौद्ध, टेकु, कुलेश्वर, कलङ्की, कोटेश्वर, हाँडीगाउँ लगायतका ठाउँहरू सिल गरिएका छन्। उपत्यकाका हरेक गतिविधिमा सरकारले कडाइ गरेको छ। गत बिहिबारदेखि काठमाडौँ भित्रिने र बाहिरिनेका लागि दिइने पास पूर्ण रूपमा बन्द गरिएको छ। जिल्ला प्रशासन कार्यालय काठमाडौँका प्रशासकीय अधिकृत कमल प्रसाद पाण्डेका अनुसार अब काठमाडौँ आउन र काठमाडौँबाट बाहिरी जिल्ला जान दिइने पास बन्द गरिएको हो। काठमाडौँमा मात्रै होइन, 77वटै जिल्ला प्रशासन कार्यालयले सवारी पास दिन बन्द गरेको छ। कोरोनाको जोखिम बढेसँगै सरकारले यसअघि नै सवारी साधनमा जोड बिजोड प्रणाली लागू गरेको थियो। त्यस्तै सरकारले होटल, रेस्टुरेन्ट, ट्राभल, ट्रेकिङ लगायतका पेसा व्यवसायलाई भदौ 15 गतेसम्मका लागि बन्द गर्ने निर्णय गरेको छ। अब होटल तथा रेस्टुरेन्टहरूमा बसेर खान पाइने छैन। त्यस्तै भदौ 1 गतेदेखि सञ्चालन गर्न दिने भनिएको सार्वजनिक यातायात तथा आन्तरिक तथा अन्तर्राष्ट्रिय हवाई उडान भदौ 16 गतेसम्मका लागि स्थगन गरिएको छ। त्यस्तै गरी शैक्षिक संस्था, सभा, गोष्ठी, तालिम, सेमिनार, प्रदर्शन, भेला, सम्मेलन, cinema hall, party palace, salon, खेलकुद, पुस्तकालय लगायतका क्षेत्र बन्द गरिएको छ। धार्मिक स्थलमा दैनिक नित्य पूजा बाहेक अन्य कुनै गतिविधि नगर्ने निर्णय समेत सरकारले गरेको छ। त्यस्तै गरी सरकारले फुटपाथ, खुल्ला ठाउँमा सञ्चालन भइरहेका ठेलागाडा, साइकलमा गरिएका व्यापार, तरकारी, फलफुल, खाद्यान्न, लत्ता कपडा लगायतका खुद्रा व्यापार व्यवसाय एवं कवाडी सङ्कलन जस्ता कार्यमा पनि रोक लगाएको छ। त्यस्तै गरी सरकारले सपिङ मल, रेस्टुरेन्ट, होटल लगायतका व्यवसायमा संलग्न व्यवसायी तथा कर्मचारीहरूलाई अनिवार्य रूपमा आफ्नै खर्चमा PCR परीक्षण गर्न आग्रह गरेको छ। यता काठमाडौँ उपत्यकाका 3वटै जिल्ला प्रशासन कार्यालयले अत्यावश्यक बाहेकका सेवा 15 दिनका लागि बन्द गरेका छन्। काठमाडौँ जिल्ला प्रशासन कार्यालयका प्रमुख जिल्ला अधिकारी जनकराज दाहालले संक्रमणबाट बच्न, दूरी कायम गर्नका लागि र भिडभाड कम गर्नका लागि पहिलो हतियारको रूपमा अत्यावश्यक बाहेकका सेवा प्रवाहलाई स्थगन गरिएको बताए। उनले कोभिडसँग सम्बन्धित पास वितरणको कार्य, विपदसँग सम्बन्धित कार्य र शान्ति सुरक्षाका सेवा लगायतका कार्यहरू बाहेकका सबै सेवा स्थगन गरिएको जानकारी दिएका छन्।
अब यो काठमाडौँ उपत्यकामा अब सङ्क्रमण बढ्दै गएको तथ्याङ्कले देखाएको छ हैन, जोखिम दिनदिनै बढिरहेछ र कार्यालयहरूमा पनि सेवा प्रवाह गर्ने कार्यालयहरूमा पनि तपाईँको भिडभाड बढ्दै गएको छ।
त्यस कारणले गर्दाखेरि अब यो भिडभाडलाई कम गर्ने उपायहरूको हामीले खोजी गऱ्यौँ र नेपाल सरकार मन्त्री परिषदको निर्णयमा पनि के भनिएको छ भन्दाखेरि जिल्लाको डिसिसिएमसीले सेवाको मोडालिटीको बारेमा आफै निर्णय गर्न सक्छ भन्ने चाहिँ हामीले अधिकार पनि प्रत्यायोजन गरेको छ। र अहिले हाम्रो वस्तुगत विश्लेषण गर्दाखेरि हामीले के देख्यौँ भनेदेखि भिडभाडलाई कम कसरी गर्ने, भिडभाड नै तपाईँको कोरोना सङ्क्रमणको पहिलो चाहिँ तपाईँको औषधि हुँदो रहेछ। त्यस कारणले गर्दाखेरि भिडभाडलाई कम गर्नको लागि हामीले पहिलो टुल्सको रूपमा हामीले सेवा सटडाउन गर्ने हामीले चाहिँ निर्णय गऱ्यौँ। सेवा सटडाउन भनेको जिल्ला प्रशासन कार्यालय तिनटैबाट प्रभाव हुने अत्यावश्यक बाहेकका सेवाहरू जस्तो नागरिकता वितरण भयो, राहदानी वितरण भयो, संस्था दर्ता सम्बन्धी भयो, जनजाति सिफारिस सम्बन्धी भयो, नाबालिग परिचय पत्र जारी लगायतका जुन सेवा अहिले नदिँदा केही फरक पर्दैन, तर सेवा दियो भनेदेखि जोखिमको सङ्क्रमण बढ्न सक्छ, जोखिम बढ्न सक्छ। जोखिम बढेर तपाईँको सङ्क्रमित हुनु भनेको राज्यलाई ठुलो हानि नोक्सानी पुर्याउनु हो। त्यस कारणले गर्दाखेरि यो सङ्क्रमणबाट बच्नको लागि र सोसल डिस्टेन्सिङ पनि मेन्टेन हुनको लागि, भिडभाड कम गर्नको लागि हामीले पहिलो हतियारको रूपमा, पहिलो टुल्सको रूपमा हामीले निषेधाज्ञा जारी गरेका छैनौँ। हामीले सेवा प्रवाहलाई चाहिँ हामीले स्थगन गरेका छौँ भदौ तपाईँ 8 गतेसम्मको लागि, असार 25 गतेदेखि, सरी साउन 25 गते आइतबारदेखि भदौ 8 गते सोमबारसम्मको लागि 2 हप्ताको लागि हामीले।
भिडभाड गर्ने र मास्कको प्रयोग नगर्ने व्यक्तिलाई थप कडाई गर्ने पनि दाहालले बताएका छन्। अहिलेसम्म कारबाही स्वरूप जरिवाना गरिएकोमा अबदेखि नियम पालना नगरे कैदसम्मको कारबाही हुन सक्ने उनको चेतावनी छ। भिडभाड अनुगमन गर्नका लागि सहायक प्रमुख जिल्ला अधिकारीको संयोजकत्वमा संयन्त्र समेत निर्माण गरिएको छ। यता काठमाडौँ उपत्यकाभित्रका स्थानीय तहहरूमा अत्यावश्यक बाहेकका सबै सेवा 3 हप्ताका लागि बन्द गरिएका छन्। मध्यपुर थिमी नगरपालिकाका मेयर मदन सुन्दर श्रेष्ठका अनुसार उपत्यकाभित्र समुदाय स्तरमा सङ्क्रमणको उच्च जोखिम देखिएकाले भिडभाड कम गर्न अत्यावश्यक बाहेकका सबै सेवा बन्द गर्ने निर्णय गरिएको हो।
1. काठमाडौँ उपत्यका मुलुकको राजधानी समेत भएकोले अत्यन्त घनाबस्तीयुक्त क्षेत्र रहेको हुँदा कोरोना सङ्क्रमण समुदाय स्तरमै पुग्ने खतरा रहेको अवस्थामा यहाँ प्रवेश गर्ने नाका र उद्गम स्थलमै अत्यन्तै कडाइ गर्न अनिवार्य छ। नाकाहरूबाट र अवैध रूपमा र अनाधिकृत रूपमा प्रवेश गर्ने मानिसहरूलाई प्रवेश गर्ने र गराउनेलाई कार्यलाई पूर्णतः नियन्त्रण गर्न नेपाल सरकारसँग अनुरोध गर्ने। 2. तेस्रो मुलुकबाट आउन सक्ने ठूलो सङ्ख्याका यात्रुलाई ध्यानमा राखी क्वारेन्टाइन व्यवस्थापन र सञ्चालन नियमावली अनुसार रहने गरी एकीकृत क्वारेन्टाइन सङ्घीय सरकारले सञ्चालन गर्ने र स्थानीय तहले व्यवस्थापनमा सहयोग गर्ने गरी तयारी गर्नु उपयुक्त हुने। 3।
प्रशासन र स्थानीय निकायको कडाइसँगै उपत्यकाका सरकारी तथा निजी कार्यालयहरूले पनि थप सतर्कता अपनाएका छन्। नेपाल राष्ट्र बैंक, शिक्षा मन्त्रालय, बीमा समिति लगायतले मातहतका कार्यालयहरूलाई आलो पालो प्रणालीमा कर्मचारीलाई उपस्थित गराएर काम गर्न निर्देशन दिएको छ। नीतिगत कुराहरू नियाल्दा काठमाडौँ उपत्यकामा अघोषित लकडाउन लागू भइसकेको छ, तर व्यवहारिक रूपमा भने त्यस्तो देखिँदैन। सडक, बजार र सार्वजनिक यातायात नियाल्दा सर्वसाधारणको भिड र हेलचेक्राइ उत्तिकै देखिन्छ। यसले कोरोनाको जोखिम बढ्ने निश्चित छ। यससँगै सवारी साधनमा लापरवाही बढेको भन्दै यातायात व्यवस्था विभागले अनुगमन पनि गरेको थियो। अनुगमनका क्रममा स्वास्थ्य सुरक्षा सम्बन्धी मापदण्ड पालना नगरेको पाइयो। विभागले अनुगमन गर्दा अधिकांश सवारी साधनमा सेनिटाइजर नै थिएन, भएकाहरूमा पनि सानो बत्ता मात्र राखिएको पाइयो। यातायात व्यवस्था विभागको अनुगमन शाखाका नासु केशव राज जमर कतेलका अनुसार अधिकांश सवारी चालकले मास्क प्रयोग गरेको भए पनि सेनिटाइजरको प्रयोग नगर्ने र बसमा दूरी कायम नगरिकन यात्रुलाई राख्ने गरेको पाइएको बताए। उनले अनुगमनका क्रममा सेनिटाइजर नै नराख्ने सवारी साधनलाई कारबाही गरेको समेत बताएका छन्।
हामीले अब 3वटालाई चाहिँ कारबाही नै गऱ्यौँ, टोटल्ली हुँदै नभएकोलाई। अब अरूले चाहिँ अब सानो बट्टा देखाउँछ, सेनिटाइजर छैन भने छ, तर चाहिँ एउटा गाडीमा सेनिटाइजरको चाहिँ प्रयोग सानो एउटा डिब्बा अगाडि राखेर त्यसले गर्ने त होइन, तर पनि ठुलो बट्टा ल्याउनु, सबैलाई गरिदिनुहोस् यताउता भन्ने हिसाबले भनेर पठाइयो। तर चाहिँ अलिकति व्यवस्थित रूपमा ठुलो चाहिँ उसमा राखेर त्यो चाहिँ नि प्रत्येक पेसेन्जरलाई चाहिँ चढ्ने बित्तिकै हात हातमा गरिदिएर मास्क लगाउनुहोस् यताउता भन्ने खालको त्यो अनुसार गर्दाखेरि चाहिँ सहज नै हुन्छ। हामीले चाहिँ नि लापरवाही साथ सवारी चलाएको भनेर चिट काट्दैछौँ, हुँदै नभएको चाहिँ जसले सानो बोक्नु भएको छ उहाँहरूलाई यसले होइन ठुलो खालको लिनुहोस्, अगाडि राख्नुहोस्, सबैलाई उ गर्नुहोस् भनेर चाहिँ सम्झाइ बुझाइ गरेर पठाएको छौँ आज चाहिँ होइन। हुँदै नभएकोलाई त अब त्यो नभएकै भनेर काटियो चिट, अब छ तर सानो छ, अब छैन भन्न पनि अप्ठ्यारो, तर चाहिँ जुन मापदण्ड अनुसारको चाहिँ ठुलो रूपमा उहाँहरूले लिएर सबैलाई पुग्ने गरी उ गर्नु पर्थ्यो, त्यो चाहिँ गर्नुहोस् है भनियो। त्यो।
सार्वजनिक यातायातका साधनहरूले सुरक्षा मापदण्ड पालना नगरिदिँदा समुदाय स्तरसम्म कोरोना भाइरस सङ्क्रमण फैलिने त्रास बढेको छ। त्यस्तै सार्वजनिक सवारी साधनले सिट क्षमताभन्दा बढी यात्रु राखिएको पनि पाइएको छ। त्यस्तै यात्रुले मास्कको प्रयोग नगरेको समेत पाइएको विभागले जनाएको छ। उता नाकाहरूमा कडाइ गरिएको बताइए पनि निजी सवारी साधनबाट लुकीछिपी र पावर लगाएर आवरजावर गर्ने गरेको पाइएको छ। यस्तो लापरवाही र हेलचेक्राइकै कारण कोरोना भाइरस हाम्रो घर दैलोमा आइपुगेको छ। त्यसो त काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्यले पनि उपत्यकाका सबै नाकालाई सिल नगरेसम्म उपत्यकाभित्र सङ्क्रमण नियन्त्रणमा आउन नसक्ने बताउँदै आएका छन्। काठमाडौँ उपत्यकामा समुदाय स्तरमा सङ्क्रमण अझै पनि कम देखिएको र यसलाई नियन्त्रण गर्न सबै नाकामा सिल गर्नुपर्ने मेयर शाक्यको भनाइ छ।
यहाँ भित्रकोलाई चाहिँ खुकुलो बनाउनु भनेर सरकारको निर्णय भयो। त्यो निर्णयलाई अपव्याख्या गर्दै विभिन्न जिल्लाबाट आउनेलाई पनि निर्बाध रूपमा प्रवेश गराउने र यहाँ उपत्यकाका व्यक्तिहरूलाई बाहिर पठाउने जुन गतिविधि भयो त्यसले पनि सङ्क्रमण बढ्यो भन्ने छ। अहिले पनि उपत्यकामा हेऱ्यो भने विभिन्न जिल्लाबाट अझ भारतबाट आएका पनि यहाँ बसेका व्यक्तिहरूमा सङ्क्रमण फैलिएका छन्। त्यसो भयो भने हामीले नियन्त्रण गर्न सकिँदैन। अहिले चाहिँ दैनिक रूपमा थानकोटमा दैनिक अहिले पनि दसौँ हजार आउँछ। दैनिक दसौँ हजारको PCR गर्दा पनि कोही रिपोर्ट नेगेटिभ आउँछ। अब 10,000 व्यक्तिको परीक्षण गर्दा मानव 10,000 खर्च हुन्छ भनेर हेऱ्यो भने दैनिक पैसा कति खर्च होला, तर त्यो रिपोर्टले सही परिणाम दिँदैन। अघि स्वास्थ्य मन्त्रालयको हाम्रो महेन्द्रजीले पनि भन्नुभयो, त्यो कमसेकम हामी आज यहाँ भेटिसकेपछि परीक्षण गर्ने 5 दिनपछि गर्नुपर्छ भन्ने हो। अहिले नै यहाँ मात्रै बसेमा देखियो र देखिएकै कारण आजै गएर परीक्षण गऱ्यो भने त्यसले सही रिपोर्ट दिँदैन, कमसेकम 5 दिन पर्खिनुपर्छ भनेर आएको छ। अहिले हामीले त्यहाँ नाका नाकामा चेकिङ त गऱ्यौँ, PCR त गरायौँ, तर नेगेटिभ आएको त्यो भित्र छिरिसके 5 दिनपछि फेरि पोजिटिभ देखिएका पनि छन्। अहिले कन्ट्याक्ट ट्रेसिङ पनि त्यस्तै भइरहेछ। जस्तै हामीले यहाँ महाबौद्धमा देख्यो, 5जना देखियो, सुरुमा आयो सहरभित्र घटाए जस्तो भएर देखियो भनेर हेऱ्यो। अब 5जना कहाँ भने सीतामढीबाट आएको भन्ने भयो। अब त्यसपछि चाहिँ जो कहाँ बसेको छ घर धनीलाई सर्छ भने ऊ कहाँ गएर सर्छ भने 320जना हामी कन्ट्याक्ट ट्रेसिङ गऱ्यौँ, त्यो गर्दाखेरि नेगेटिभ नै आयो। पछि चाहिँ अर्को त्योभन्दा पहिला देखिएको एकजना घर धनीमा देखियो भनेपछि भोलि अब बाहिरबाट यहाँ बसेका कारण सङ्क्रमण फैलाउन सक्ने हुनाले यसलाई नियन्त्रण गर्नको लागि एउटा निकाय मात्र सम्पूर्ण निकाय सँगसँगै हिँड्नुपर्छ भन्ने हो।
अत ऐन कानुन र नीति नियम बनाउनु सरकारको दायित्व हो, तर यसलाई कडाइका साथ लागू गर्न सकिएन भने त्यसको खासै अर्थ हुन्न। त्यसकारण बनेका नीति नियमलाई कडाइका साथ लागू गर्ने र त्यसको प्रभावकारी अनुगमन गर्न जरुरी छ। तपाईँको सानो हेलचेक्राइले तपाईँ मात्रै होइन, तपाईँको परिवार र छरछिमेकी समेत जोखिममा पर्न सक्छ। कोरोना सङ्क्रमितको सङ्ख्या बढेसँगै उपत्यकाका अस्पतालहरूमा बेडको अभाव हुन थालेका छन्। कतिपय सङ्क्रमितलाई घरमै आइसोलेसनमा राख्न थालिएको छ। यसले जोखिम झनै बढ्ने देखिन्छ। त्यसैले अब हामी आफै सचेत हुनुपर्ने बेला आएको छ। हवस् त, आजलाई केन्द्रबिन्दुको विशेष प्रस्तुति यति नै। हाम्रो भेट फेरि अर्को श्रृङ्खलामा हुने नै छ। त्यतिन्जेलसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।